नेपाल दक्षिण एसियामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अधिकार सुरक्षित गर्ने दृष्टिकोणबाट अग्रगामी राष्ट्रमध्ये एक हो। हामीले समान लैङ्गिक सम्बन्धलाई अपराधीकरण नगर्ने, कानुनी पहिचानको विषयलाई संवैधानिक रूपमा सम्बोधन गर्ने, समुदायका सदस्यहरूको समावेशीकरणलाई सुनिश्चित गर्ने, तर नीति तथा कानुनी संरचनालाई अझ प्रभावकारी बनाउने दिशामा थप काम गर्न आवश्यक छ। हामी मानवाधिकारको रक्षा मात्र होइन, समावेशी नीतिहरूको प्रभावकारी कार्यान्वयन पनि सुनिश्चित गर्न चाहन्छौँ। नेपालमा विविधता, समावेशी र संस्कृतिलाई समान अवसर सम्मान गर्ने परम्परा छ। म विविधता, साहस र स्वतन्त्र अभिव्यक्तिलाई उच्च मूल्याङ्कन गर्दछु। नेपाल प्राइड परेड र गाई जात्रा सेलिब्रेसन जुन नील हिरा समाज र यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको महासङ्घ नेपालले हरेक वर्ष मनाउँदै आइरहेको छ, त्यसमा म सहभागी हुँदा मैले समुदायको आत्मसम्मान, पहिचानका लागि सङ्घर्ष र समानताको पक्षमा उभिएका व्यक्तिहरूको दृढता नजिकबाट अनुभव गर्ने अवसर पाएँ। नेपाल सरकार मानव अधिकार, समानता र समावेशी समाज निर्माण गर्न पूर्ण रूपमा प्रतिबद्ध छ। अधिकार सुनिश्चित गर्नु मात्र पर्याप्त छैन, तिनको प्रभावकारी कार्यान्वयन अझै महत्त्वपूर्ण छ। यही यात्रामा यस्ता सम्मेलनहरूले हामीलाई थप ऊर्जा प्रदान गर्छन्। इक्वल राइट्स कोलिसन ERC मा पनि नेपाल सरकारको प्रतिनिधित्व गर्दै परराष्ट्र मन्त्री माननीय डाक्टर आरजू राणा देउवाले यस महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्नुभएको छ, जसले नेपालको यौनिक तथा लैङ्गिक अल्पसंख्यक अधिकार प्रतिको प्रतिबद्धतालाई थप स्पष्ट पारेको छ। म इल्गा एसिया र नील हिरा समाजलाई यस ऐतिहासिक सम्मेलन आयोजना गरेकोमा विशेष धन्यवाद दिन चाहन्छौँ। साथै यस सम्मेलनका सबै सहभागीलाई फलदायी छलफलका लागि शुभकामना व्यक्त गर्दछु। सहकार्य र आपसी समझदारी नै लैङ्गिक समानता प्राप्त गर्ने मार्गको महत्त्वपूर्ण आधार हुन्। समावेशी समाज निर्माण गर्न नीति निर्माण तहदेखि समुदाय स्तरसम्म सबैको सहभागिता आवश्यक हुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक हक अधिकारलाई संस्थागत गर्न, नीतिगत सुधार गर्न र समाजमा सकारात्मक परिवर्तन ल्याउन सरकार, नागरिक समाज, अन्तर्राष्ट्रिय साझेदार, मिडिया र समुदाय बीच सहकार्य अपरिहार्य छ। साथै नेपाल सुरक्षित राष्ट्र पनि हो। तपाईहरू निर्धक्कका साथ विचारहरू पनि राख्न सक्नुहुनेछ। सबै ठाउँमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि सुरक्षित स्थान हुन अत्यन्त महत्त्वपूर्ण छ। सुरक्षित स्थान केवल भौतिक संरचना मात्र नभएर एक सामाजिक, कानुनी र मानसिक वातावरण हो, जहाँ व्यक्ति आफ्नो वास्तविक पहिचान खुलस्त रूपमा अभिव्यक्त गर्न सक्छन्, भेदभाव र हिंसाबाट मुक्त रहन सक्छन् र समान अवसर प्राप्त गर्न सक्छन्। नेपाल सरकार, नागरिक समाज र समुदाय मिलेर नेपाललाई यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि अझ सुरक्षित, समावेशी र समानतायुक्त देश बनाउने अभियानमा प्रतिबद्ध छ। साथै तपाईहरूको जानकारीको लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय यौनिक तथा लैङ्गिक समुदायलाई हेर्ने फोकल मिनिस्ट्री पनि हो र मन्त्रालयले समुदायको जागरुकता बढाउन प्रादेशिक र स्थानीय स्तरमा विभिन्न किसिमको क्षमता अभिवृद्धि, जीविकोपार्जन र अभिमुखीकरणका कार्यक्रमहरू सञ्चालन गरिरहेको कुरा अवगत गराउन चाहन्छु। साथै यस कार्यक्रमको लागि जति पनि देशी र विदेशी पाहुना आउनुभएको छ, सबैको उच्च सम्मान गर्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। जय नेपाल।